यो सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने त्यसलाई महाकाली भन्छौँ हामी, गाउँठाउँमा उता काली नै भन्ने चलन छ पनि। त्यस्तै चाहिँ नि यो चाइनिजको नक्सामा पनि कुतियाङदी भन्ने शब्द छ, जसलाई चाहिँ नि यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ त्यो। त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, त्यो दुईमतै छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिकाको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। तर आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पूर्णताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले सभामुख मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा भन्ने भन्नु छैन, अरू कुराहरू चाहिँ धेरै कुराहरू छन् बोल्नुपर्ने, पछि बोल्नुला कोटादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ, भोटिङ हुँदैछ, त्यो कुरा बाहिर जान चाहन्छु। त्यसैले म चाहिँ नि अब धेरै कुरा नभनिकन सम्पूर्ण नेपालीहरू एक भएको र अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हाम्रो सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनैतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा पुरा विपक्षीको भूमिकाका साथै विपक्षी दलको हैसियतले हाम्रो तर्फबाट सपोर्ट हुने भन्ने विश्वास ल्याउन चाहन्छु। र आज धेरै यो कुरा छिटो पास भन्ने कारण धेरै लामो पनि बोल्न चाहन्छु। धन्यवाद।